मान्छे न्याय अदालतका कुराहरू, न्याय पक्षको कानुनी कुराहरू नपढे पनि हामीलाई थाहा छ कि हामी अन्यायमा परेको पक्कै हो। एउटा क वर्गको अपाङ्गतामाथि आक्रमण हुनु भनेको एउटा देशले न्याय दिनुपर्ने कुरा हो। पत्रकार मित्रहरूले सत्य यथार्थ कुराहरूलाई लेख्दाखेरि कतै तपाईँहरूमाथि पनि दबाबहरू नलेख्नुहोस् भन्ने कुराहरू पनि आउलान्। सम्बन्धित निकायबाट त्यस्तो आयो भने पनि नडराएर आफ्नो कुराहरूलाई यथार्थ लेखिदिएर यथार्थ कुराहरू न्याय माग्नको लागि सहयोग गरिदिनु हुन हामी हाम्रो आवाजको लागि यहाँहरूलाई हामीले यहाँसम्म निमन्त्रणा गरेका हौँ। र अब आगामी दिनमा यस्ता अपाङ्गमाथि हुने समाजमा हुने निरीह अपराधहरू रोक्न हामी सहयोग गरौँ भन्दै बिदा हुन्छु। नमस्कार।
कुरो त अस्ति पारी पनि त्यहाँ उठेको थियो कुरा, के अरे हाम्रो थमनजीले अनि गोपालजीले कुरा उठाउनु भएको थियो। अब त्यो यसो जवाब दिने काम पनि भएको थियो लास्टमा, के भयो भने लास्टमा म चाँडै याद
अब यो 7 गतेदेखि अहिले 7 गते आजसम्म त एक महिना भएर पनि यति भयो।
हजुर, हेलो हेमलालजी, यो पत्रकार साथीहरूलाई मैले के भने त्यो यो त बुझ्यौँ कुरा त यो बिचको ग्याप जुन हो नि, त्यो उहाँ हाम्रो सहयोगीजीले भने जस्तै यस्तो अपराधीलाई धरोटीमा छोड्ने जुन काम भएको छ यो चाहिँ के अरे चलखेल भएको छ।
हजुर।
यो एउटा अपाङ्गमाथि, एउटा निरीह मान्छेमाथि यस किसिमको चलखेल गर्नु राज्यको तर्फबाट गम्भीर समस्या हो। यसलाई हामीले गम्भीरता रूपमा लिनुपर्छ भन्ने हाम्रो पनि सोच हो र त्यस विषयमा हामीले यहाँसित पनि अनुरोध गर्न खोजेका हौँ।
अब रवि लामिछाने
अब यहाँ पैसाले या चाहिँ के अरे पावरले यस्ता कामहरू गर्न थालियो भने अब यो देशमा न्याय कसले पाउँछ? न्याय पाउने कहाँ हो? त्यसो भएर यो जुन न्यायालयमा त्यो श्रीमान समक्ष यो विषय राखेर यसलाई जोरदार रूपमा अगाडि बढाइदिनको लागि हामीले पनि पत्रकार मित्रहरूलाई अनुरोध गर्छौँ। यसलाई कुनै चलखेल गर्ने विषय होइन भन्ने हामीलाई लाग्छ।
यो कुनै पार्टी विशेषको कुरा होइन, क वर्गको अपाङ्गमाथि गरिएको आक्रमण हो। अत्यन्त मार्मिक कुरा हो। हामी मर्म हाम्रो व्यक्त गर्नै नसकिने पीडा छ।
यति पीडा छ कि अब हाम्रो परिवार अहिलेसम्म हामी
यदि यो परिवारको क्षमताले भेट्न नसक्ने आर्थिक समस्या छ।
यो घटना भएदेखि अहिलेसम्म हामी विक्षिप्त छौँ। अहिलेसम्म अब म ढुक्कसित हिँड्ने मान्छे, म त मान्छे देख्दा तर्सिने भएँ, त्यस्तो अवस्था छ। जबकि अहिलेसम्म दुश्मन भन्ने मेरो कोही छैन भन्ने थियो। राति 12 बजी पनि म घर पुग्थेँ, अर्घाबाट यहाँ सन्देश अर्घा गर्ने थियो, यहीँ बजारमा वारिपारि हिँड्ने डुल्ने मान्छे अहिले म घर जान डर लाग्छ मलाई।
कतै अरूमाथि पनि आक्रमण हुने
म यहाँको
उसको उद्देश्य के हो त साँच्चै के?
हो कि भन्ने डर।
अब कतै हामीलाई पनि सबै भाइलाई सिद्ध्याउने उद्देश्य त होइन, यस्तो मान्छेबाट सुरु गरेको पो हो कि कतै के हो त उसको नियत? अब त नियत प्रष्ट त हामीले त थाहा पाउने कुरा भएन। अब उहाँमाथि त्यस्तै आक्रमण गर्यो, भोलि बिहान अर्को भाइमाथि होला। हाम्रो परिवार त विभिन्न ठाउँमा छौँ, जहाँ पनि आक्रमण। उसको खास उद्देश्य खोज्नु पनि म आग्रह गर्छु कि हजुरहरूलाई मार्फत, खास उसको उद्देश्य के थियो त, किन यसरी आक्रमण गर्यो?
तपाईँहरूको आमाहरू त्यहाँ काठमाडौँ जान फर्किनु भएको छैन नि?
आउनुभएको छैन।
फर्किनु भएको छैन
नारायणजीले के भन्नुभएको थियो भने यो पनि यो हेलो श्याम, यो पनि के बुझिदिनु पर्यो भने उहाँहरूले के भने म त्यहाँ त्यो निसाफ भएन, कारवाही भएन भने हामी जान्नौँ फर्किन्नौँ भन्नुहुन्छ, अप्ठ्यारो पार्नु भन्नुहुन्थ्यो कि नारायणजीले काठमाडौँ त्यो गाउँै खाली गरिदिए, गाउँै खाली भयो डरले।
होइन त। हामी त घरमा जाने अवस्थै छैन, कसरी बस्ने त्यहाँ, को गएर बस्ने? भोलि बिहान हाम्रो जिम्मा कसले लिने त्यहाँ बस्दाखेरि?
अहिलेको यो अब के भन्ने, प्रहरी प्रशासनले फाइल त कसरी पठायो भन्ने थाहा भएन।
अब यस्तो पीडा भएको मान्छे, बसेको मान्छेलाई घरमा ढोका बन्द गरेर हिँड्ने अवस्था,
सायद अदालतमा तपाईँको चाहिँ केही कमजोर नबनाइकन पठाएको
70 वर्षको
बुढी 70
हो कि अलिकति कमजोर
आमा पनि
वर्षको मान्छे।
नभएर तपाईँको चाहिँ त्यसैले चाहिँ धरोटीमा रिहा गर्न नहुने हो।
मसँग सँगै बसेको आमा पनि मसँग छोडेर म नभएपछि कसरी बस्ने भनेर भएको डिँगा पनि यत्तिकै छोडेर आमा घरमा ढोका यसै छोडेर हिँड्नुभयो।
20 सरकारी वकिल बितिसकेको छ, यथार्थ त त्यही हो नि। प्रहरीको फाइल सरकारी वकिलमा गयो, सरकारी वकिलले फाइल गर्ने हो, सरकारी वकिलले बहस गर्ने, ज्यान मार्ने उद्योगमा दोष पुगेको जो काटिएको मान्छे उसैले चाहिँ फलान फलान काट्यो भनिरहेको छ।
काठमाडौँमा हुनुहुन्छ, छोराकोमा हुनुहुन्छ, छोरीकोमा हुनुहुन्छ, त्यो पनि मलाई यति थाहा छैन। यत्तिकै जानुभयो।
उसले तपाईँको चाहिँ त्यो सहयोगीले भने चाहिँ कुनचेकमै राखेर तपाईँको चाहिँ उनीहरूलाई प्रत्यक्षकालाई तपाईँको चाहिँ राखेर तपाईँको चाहिँ अनुसन्धान गर्नुपर्ने हो।
बाख्रो भैँसी पालेर बसेको मान्छे 20,000 पर्ने बाख्रालाई 10,000मा दिएर, 60,000 पर्ने भैँसी 30,000मा दिएर हिँड्नुभयो।
अब तपाईँको धरोटीमा रिहा गरिसकेपछि त उनीहरू अपराधी होइनन् भन्ने लगभग धरोटी भनेको 50% त्यसले जानकारी गराउँछ।
यस्तो भएको छ हाम्रो।
भनेपछि तपाईँको चाहिँ अब अदालतमा गएको केसलाई अब
धरोटिया रिहाई गर्न नहुने हो के?
नहुने हो। हामीले दबाब कसरी दिन सकिन्छ?
नहुने हो क्या?
तपाईँको अब प्रशासनले, प्रहरी प्रशासनले जस्तै भए पनि फाइल पेस गर्यो, अब त प्रहरी प्रशासन सिद्धियो, त्यो च्याप्टरै क्लोज भयो। अब थप अनुसन्धान गर्ने भनेको अदालतको पाटो हो।
अदालत पाटो त्यहाँ चाहिँ त्यही विषयमा गम्भीरता छ कि उहाँलाई चाहिँ के वामदेवजीलाई ज्यान मार्ने उद्योगमा मुद्दा हाल भनेर प्रहरीले भनेको छ, मुद्दा त्यही किसिमले लेख्नु भएको छ, लेखापढी भएको छ।
लेखेको छ।
उद्योगमा हाल्न लायक मुद्दा हो यो घटना पनि त्यही प्रकृतिको हो, तर त्यसलाई अदालतमा जाँदा त्यसलाई बङ्गाइयो, त्यसलाई कमजोर बनाइयो। त्यसो भएको हुनाले यो चाहिँ के अरे यसको बिचमा कहीँ चलखेल भएको छ भन्ने छ। यहाँका तिनी अपराधी हुन् होइनन् त्यो एउटा कुरा होला, त्यहाँ केही चाहिँ जनप्रतिनिधिले जमानतमा निकाल्ने काम पनि भएको छ, दुईपल्ट निकाल्ने काम भएको छ। त्यसो भएर त्यो तिनलाई संरक्षण गर्ने उद्देश्य साथ गरिएको हो कि भन्ने शङ्काको विषय पनि बन्यो यहाँ। त्यसो भएर यसलाई अलिक गम्भीरतापूर्वक लानुपर्छ भन्ने नै हो। यसलाई यहाँ पत्रकारहरूले, अरू बुद्धिजीवी समाजसेवीहरूले, प्रशासनले यसलाई गम्भीरतापूर्वक फेरि चाहिँ के अरे गरेर सोच्नुपर्छ भन्ने मान्यता साथ अगाडि बढाउनुपर्छ भन्ने लाग्छ।
संसार एउटा विश्वासमा चलेको छ। एउटा सोझो परिवारमा, सबैको भलो चिताउने परिवारमा 81 आक्रमण भएको छ र त्यो आक्रमणबाट उहाँ गम्भीर अवस्थामा 4 महिनासम्म सघन उपचारमा रहेर अहिले यो अवस्थामा आउनुभएको छ। घटना पछाडि उहाँको 70 वर्षीय आमा लगायत उहाँका सबै भाइहरू त्यो गाउँबाट विस्थापित हुनुभएको छ।
जानका आचार्य आउनुहुन्छ है, जानका आचार्य
उहाँहरूको भनाइ, यदि यति ठुलो अपराध गर्दा पनि यदि न्याय पाइएन भने हामी त्यो गाउँमा कसरी बस्ने भनेर भन्नुभएको छ। आफ्नो घरमा भएका डिँगा बाछा, खेती किसान सम्पूर्ण छोडेर उहाँको 70 वर्षीय आमा अहिले काठमाडौँमा छोराको साथमा रहनुभएको छ।
म
उहाँहरूको के मात्रै भनाइ छ भने कुन उद्देश्यले उहाँ एउटा अपाङ्गता भएको व्यक्तिलाई सांघातिक आक्रमण गरियो र प्रहरीले ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गर्नुपर्छ भनेकै आधारमा उहाँले किटानी जारी गर्दा पनि अहिले ती व्यक्तिहरू धरोटीमा छुटेका छन्। अझै पनि हामी आशा गर्न सक्छौँ, न्यायालयप्रति अझै हाम्रो विश्वास छ कि ती अभियुक्तहरूलाई छिटोभन्दा छिटो एउटा कारवाहीको दायरामा ल्याएर उहाँहरूको परिवारलाई एउटा न्याय नमरेको अनुभूति दिलाउन अदालत पक्कै पनि चुक्ने छैन। उहाँहरूले आफ्नो पीडालाई व्यक्त गर्न सञ्चारकर्मीहरूलाई बोलाएर यो घटनाका सम्पूर्ण बारेमा उहाँहरूले जानकारी दिनुभएको छ। आदरणीय महानुभावहरू, कार्तिक 23 गते राति अन्दाजी 6:15 बजेको समयमा उहाँ आफ्नो घरतर्फ जाने क्रममा उहाँलाई आक्रमण गरिएको थियो।
भागेको कुरा भन्नुहोस् है।
उहाँले एउटा ब्रानको बोरा बोकेर जाँदै गर्दा उहाँलाई आक्रमण गरिएको थियो र उहाँको भनाइअनुसार उहाँलाई 1 महिनादेखि आक्रमण गर्ने र लुट्ने हिसाबले उहाँ ती भाइहरूले उहाँलाई छेका हानेको र 21 गते 23 गते घटना घटेको छ। 21 गते उहाँले जिल्ला प्रहरी कार्यालयमा मलाई केही युवाहरूले छेका हानेका छन्, मलाई आक्रमण गर्ने योजना बनाएका छन् भन्ने किसिमको उहाँले फोन गर्नुभएको रहेछ र
त्यो पाइएन भन्ने पाइयो सर, मैले पाइएन भनेर त्यो हामीले थाहा पाइएन भनेर
त्यो जुन फोन गरेको कुरा पनि अहिले पछिल्लो पटक हामीले प्रहरीले थाहा पाएनौँ भनेर एउटा गैर जिम्मेवारी कुरा गरेको हामीले पाएका छौँ।
बोलेका हुन्। फेरि
उहाँहरूले तपाईँहरू त्यहाँ बस्नुहोस्, केही युवाहरू जम्मा गर्नुहोस् भनेर भन्नुभएको र उहाँ सो दिन सो रात जागरामा बस्नुभएको रहेछ र त्यसको 2 दिनपछि उहाँ आक्रमण पर्नुभएको छ। समयमै घटना हुन्छ भन्ने अनुमान लागेर जानकारी दिँदा दिँदै पनि प्रहरी र उहाँका अभिभावकहरू, उहाँका आफन्तहरूलाई उहाँले खासै नभन्नुभएको र आक्रमण भाइ छोराहरूले आक्रमण अब पक्कै अब गर्दैनन्, भागे होलान्, गयो होलान् भनेर उहाँ अलिकन विश्वास गर्नुभयो।
भाइ छोरा भने जोगाउनु पाएन, गर्दैनन् भने
चिने जानेका भाइ छोराहरूले यस्तो गर्दैनन् होला भन्ने उहाँलाई भयो, तर पछि तिनै भाइ छोराहरूले उहाँलाई आक्रमण गरेर आज एउटा मृत्युको एउटा अन्तिम घडीसम्म पुर्याए।
हस्पिटलको बेडमा छ।
अहिले घर परिवारले उहाँको उपचारमा झन्डै 11-12 लाख रुपियाँ खर्च गरेको छ। सामान्य परिवारका मान्छेहरू उहाँको उपचारमा ऋणधन गरेर उहाँलाई बचाउन त सफल हुनुभयो, तर पनि न्यायको आशा गर्दै सिङ्गो परिवार विच्छेद अवस्थामा, एउटा विक्षिप्त अवस्थामा आफ्ना गुनासाहरू राख्नुभएको छ। हामी आशा गरौँ जिल्ला अदालत अर्घाखाँचीले यो घटनामा अत्यन्तै सुझबुझपूर्वक निजहरूलाई कारवाहीको दायरामा ल्याउनेछ भन्ने हामीले आशा गरेका छौँ। र यदि प्रत्यक्ष घटनामा संलग्न व्यक्तिहरू यदि कसैको भनाइमा अथवा कसैको सोर्स फोर्समा यदि उम्किने हो भने हामी हाम्रो समाज यसरी ढुक्क साथ बस्न सक्ने स्थिति छैन।
हामीलाई जिम्मा लिन पर्यो, हाम्रो परिवार साथ भएको परिवारलाई जिम्मा लिनु पर्यो, छोरो छोरी सबलाई सबलाई जिम्मा लिनु पर्यो।
समाजै महिला केटाकेटी समाज सबै डरायो नि,
हाम्रो स्कुलमा जान बालबच्चा डराएको छ।
घरमा बस्नै डर भयो।
उहाँहरू अहिले पनि घटना भएको 4 महिनासम्म पनि उहाँहरू आफ्नो घरमा जान सक्नुभएको छैन। बाहिर बाहिर बस्ने, अरू भाइ भाइ कहाँ बस्ने गर्नुभएको छ। त्यस कारणले ढुक्क साथ बाँच्ने व्यवस्था मिलाउनको निम्ति उहाँहरूले अनुरोध गर्नुभएको छ।